केही यात्राहरू गन्तव्यको लागि हुँदैन, ती बाटोमा भेटिने अनुभूतिहरूको लागि हुन्छन्। समुद्री सतहबाट 3850 मिटर उचाइमा रहेको कोरी डाँडासम्मको यो एक्लो यात्रा। गुरुङ गाउँका साँघुरा गोरेटोहरू, उकालो सिँढीहरू र जङ्गलको शान्त बाटो हुँदै अघि बढ्यो। बाटोभरि हिमालहरू आँखै अगाडि खुल्दै गए, दृश्यहरू बदलिँदै गए। यात्रा एक्लै सुरु भएको थियो, तर बाटोमा नयाँ अनुहारहरू भेटिए, साना कुराकानीहरू भए र अन्जान मानिसहरू बिस्तारै साथी बन्दै गए। बाटो सजिलो थिएन, तर हरेक पाइला आफ्नै एउटा कथा बोकेर अघि बढिरहेको थियो। अब हेरौँ यो यात्राले मलाई कस्ता सम्झनाहरू दिएर जान्छ। हेलो एभ्रिवान, अहिले चाहिँ ठ्याक्कै 6 बज्न लाग्यो है। म चाहिँ रेडी हुँदैछु यो सोलो ट्रेकको लागि, कोरी जानको लागि। यो लाइफमा मेरो फर्स्ट टाइम हो यो सोलो ट्रेक चाहिँ है। कोरी जाँदैछु म आज, प्रिपेयर हुँदैछु, रेडी गर्दैछु। अलिकति एक्साइटेड पनि छु, अलिकति डर पनि छ है। हेर्दै जाउँ है त मेरो जोड्ने कस्तो हुन्छ। अब हल्का केही खान्छु म है, अनि त्यसपछि रेडी भएर, रेडी त भइसक्यो, अब निस्किन मात्र लागेको हो। अब केही खान्छु हल्का, अनि त्यसपछि बाटोमै भेटौँला है त। This was my first solo trek. मौसम निकै चिसो थियो र मनभित्र डर र उत्साह दुवै मिसिएका थिए। एक्लै यात्रा गर्नु सधैँ अनिश्चित लाग्छ, तर कहिलेकाहीँ आफ्नो मनको कुरा सुन्नै पर्छ। धेरै सोच विचारपछि फाइनल्ली म यात्रामा निस्किने निर्णयमा पुगेँ। काठमाडौँलाई पछि छोड्दै म नेपालका विभिन्न ठाउँहरू जोड्ने मुख्य राजमार्गमा प्रवेश गरेँ। यो राजमार्ग केवल यात्रुहरूको लागि मात्र होइन, भारतबाट नेपाल भित्रिने सामानहरूको ढुवानीमा पनि यसको ठूलो भूमिका छ। अगाडि बढ्दै गर्दा मलाई थाहा थियो, यो यात्रा केवल यात्रा मात्र हुनेवाला थिएन। मेरो मन प्रश्नहरूले भरिएको थियो, अगाडि के होला? त्यो राजमार्गमा म एक्लो मात्र थिएन, धेरै यात्रुहरू थिए। सबै आआफ्नो जीवनमा व्यस्त, आआफ्नै गन्तव्यतर्फ अघि बढ्दै। सबैसँग आफ्नै कथा थियो र म आफ्नै कथाको सुरुवात गर्दै थिएँ। अब हेरौँ यो यात्राले मलाई कहाँ पुर्याउँछ र म कुन कथा बोकेर फर्किनेछु। अहिले चाहिँ म मलेखुमा छु है। खाजा खान लाग्यो, भोक लाग्यो। अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 9 बज्यो। मलेखु आइपुग्यो अनि भोक लाग्यो जस्तो भयो है अलिअलि, त्यही भएर खाजा खान लागिरहेको छु।
एक्लै हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने ग्रुपमा हिँड्यो भने चाहिँ सजिलो हुन्छ। एक्लै हिँड्दाखेरि कहाँ रोक्ने के गर्ने भन्ने त्यो आफूले सबै डिसिजन नै आफूले लिनुपर्ने भएको भएर अहिले के गर्ने के नगर्ने भन्ने जस्तो त भइरहेछ होइन, तर रमाइलो भइरहेछ। अब चिया सिया त खाएँ मैले, अब यहाँबाट अगाडि बढ्दैछौँ पोखराको लागि है त। त्रिशुली नदीको बहावसँगै मेरो यात्रा अघि बढ्दै थियो। त्यसको पानी तीव्र गतिमा अघि बढिरहेको थियो र म पनि त्यसैको लयमा अघि बढेँ। नदीको साथमा अघि बढ्दै म मुगलिन पुगेँ र त्यहाँबाट दायाँ मोडेर म पोखरातर्फ लागेँ। अहिले चाहिँ म ठ्याक्कै आबुखैरेनी आइपुगेँ है। रेस्ट गरेर एकछिन, बाइक तातेको भएर एकछिन रेस्ट गरेर। त्यो मान्छे बाटोमा हल्लिँदै हिँडिरहेको छ बिचो बाटोमा। यहाँ तल चाहिँ मर्स्याङ्दी खोला बगिरहेछ। कहाँ पुग्न लाग्यो तपाईँ अब?
हजुर, मेरो घर
कुन ठाउँ? कहाँ जान लाग्नु भयो तपाईँ? बाटोमा त बिच बिचमा हिँडिरहनु भएको छ त।
हजुर, खानु पनि पायो।
कहाँ गएर आउनु भयो भन्नु त पहिला?
काठमाडौँ 5 दिन भयो,
अहिले कहाँ जान लाग्नु भयो?
5 दिन भयो।
कहाँ जान लाग्नु भयो अहिले?
हजुर, पोखरा।
घर पोखरा?
हजुर।
अहिले चाहिँ कहाँ जानु लाग्यो? काठमाडौँबाट हिँड्दै आउनुभयो तपाईँ?
रातभरि चक्करम पुग्दै आएँ। के सर, यो खुट्टा यस्तो छ, घुँडा दया धर्म।
बाटो पनि पुरै सफा छ, एकदमै शून्य छ, चलाउन पनि मजा आउने के बाइकै। धादिङतिर चाहिँ अलिअलि बाटो बिग्रिएको थियो है, नत्र त पुरै पिच क्या। अब मुगलिन कटिसकेपछि त आम्बो अघिदेखि नै म पिच बाटोमा आइरहेको छु। यो सोलो ट्राभल चाहिँ मैले लाइफमा फर्स्ट टाइम गरेको हो। हुन त पहिला पनि म अब बाइक लिएर त कता कता गइ नै रहेको हुन्थ्यो, तर एक्लै नै यो ट्रेकिङ गर्ने हिसाबले नै पुरै बाइक लिएर पहिलोचोटि हिँडिरहेको छु। अलि एक्साइटेड पनि छु। हेर्दै जाउँ के के हुन्छ, जस्तो हुन्छ त्यस्तै भोग्दै जाउँ है। अब पोखरा आउन लाग्यो, खासै त्यति टाढा त छैन पोखरा, यहाँबाट लगभग 50 किलोमिटर होला सायद मेरो विचारमा। जे होस् म इन्जोय गर्दैछु, तपाईँहरू पनि इन्जोय गर्नु होला है त। दमौली आइपुग्यो हामी है, दमौली आइपुग्यो अहिले। अब यहाँबाट चाहिँ पोखरा धेरै किलोमिटर छैन, 50 किलोमिटर मात्रै छ। ओहो, यहाँ धुलो उडिरहेको रहेछ यार त। ओहो, यति बाटो चाहिँ पिच रहेनछ, अगाडि खतरै धुलो उडिरहेछ।
मलाई फेरि यो पोखरा नाइट ट्राभल गर्न नि लास्टै मजा आउँछ। मैले धेरैचोटि गरेको छु होइन नाइट ट्राभल। अनि अब सोलो जान लागिरहेको छु, त्यही भएर नाइट ट्राभल नगरे हो खासमा चाहिँ, नत्र त दुईजना भयो भने म नाइटै ट्राभल प्रिफर गर्थेँ खासै। उता दायाँपट्टि पनि पुरै ब्रिज बनिरहेको रहेछ, नयाँ ब्रिज। अहिले ठ्याक्कै यो पृथ्वी हाइवे भन्न सुहायो, नत्र 4-5 वर्ष अगाडि यस्तो बाटो थियो कि धुलो धुवा, यहाँ मुगलिनबाट पोखरा कहिले पुग्ला जस्तो हुन्थ्यो। तर अहिले चाहिँ पुरै सरर बाटो भएर एकैछिनमा पुग्ने क्या। हेर्दै जाउँ कहाँ कहाँसम्म पुगिन्छ है त। यहाँ टोल आइपुग्यो है हामी। यहाँ कौखोला जाने बाटो म चाहिँ ठ्याक्कै यो अहिले कौखोला पुगेँ है। यहाँ बस पनि जान्छ, सुमो पनि जान्छ है। बसमा चाहिँ 400 रुपियाँ लिन्छ सिक्लेसम्म पुग्नलाई। अनि यो सुमोमा जाँदाखेरि चाहिँ, बोलेरोमा जाँदाखेरि चाहिँ 500 पर पर्सन लिन्छ। गाडी चाहिँ यही हो, यस्तै गाडी जान्छ। अब म चाहिँ के गर्छु विचार गर्छु, बाइकमा जान्छु गाडीमा जान्छु है त। खाजासाजा खाएँ मैले है। अब सिक्लेस जान लाग्यो म, यहाँबाट बाइकमै जान्छु होला। गाडीको लागि चाहिँ मान्छे सबै पुग्नुपर्छ अरे, नत्र सिङ्गल रिजर्भ लग्यो भने चाहिँ 5000 रुपिस लाग्छ अरे, नत्र पर पर्सन सबैजना मिलाएर गयो भने चाहिँ 500 रुपिस लाग्दो रहेछ। म चाहिँ अब यहाँबाट बाइकमै जान्छु होला। फोन गरेको माथि बाटो राम्रै छ भन्नुभयो, म यहाँबाट बाइकमा जान लाग्यो। अहिले चाहिँ ठ्याक्कै 1:30 भयो। खाजा खायो, एकछिन रेस्ट गरेँ, फ्रेस भएँ, अब जान लाग्यो है त। ल म कौखोलाबाट निस्किसकेँ है सिक्लेसको लागि। अहिले ठ्याक्कै 1:45 भयो। पहिला त बाटो एकदमै बिग्रेको थियो, अहिले चाहिँ राम्रो छ भन्नुभएको छ। हेर्दै जाउँ के हुन्छ। माथिसम्म चाहिँ पिचै छ अलि माथिसम्म। अहिले चाहिँ हामी ठ्याक्कै यो विजयपुर खोलाको छेउछेउतिरैतिर हिँड्दैछौँ है। माथिबाट पिचै छ जस्तो बाटो, हेर्दै जाउँ है कहाँसम्म पुग्छ। र यहाँबाट चाहिँ पिच सुरु भयो है। बाटो त पुरै शून्य छ, खासै मान्छेहरू पनि छैन, गाडी पनि खासै देखिँदैन। पुरानो पुरानो गाउँ बस्तीहरू छ यहाँ। भैँसी रहेछ त बाटोमा, बाटोमा हो चट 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 चट। यहाँबाट 24 किलोमिटर छ अरे सिक्लेस है। अहिलेसम्म त पुरै पिच भेटिरहेको छु मैले। अब माथि गएर अफरोड सुरु हुन्छ कि हेर्दै जाउँ है त। यहाँसम्म त पिचै छ, आधी बाटो त आइसक्यो म, पुरै पिच छ। स्कुटरहरू नै आइरहेको रहेछ। पहिला म 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ पुरै तलदेखि नै बाटो खत्तम थियो। अनि बिचमा एकचोटि फेरि आएको थिएँ म, अनि पिच रोड त यो पिचै थियो। अनि माथिसम्म चाहिँ
त्यति बेला गाडी लिएर आएको थिएँ, कार लिएर आएको भएर ग्राउन्ड क्लियरेन्स नपुग्ने भएको भएर बिचैबाट फर्केँ। पानी पनि परेको थियो त्यो बेला एकदमै। अनि त्यसपछि फेरि म लगभग एक वर्षपछि आउँदैछु। माथिसम्मै पिच छ, रमाइलो भइरहेछ मलाई। एक्लै छु, कोही छैन बाटोमा, एक्लै आफ्नै तालमा हिँडिरहेको छु। साइड साइडमा डाँडा काँडा। अब चाहिँ अफरोड सुरु भयो। यहाँ सानो खोला तर्नुपर्छ, पिचै रहेछ यहाँ। ताप्रङ आइपुग्यो हामी है, ताप्रङ। अब यहाँबाट धेरै टाढा छैन। बाटो त एवान बनाएर रहेछ त हौ माथिसम्म। माथि गाउँपालिका। ल हामी चिप्ली भन्ने ठाउँ आइपुग्यो है, चिप्ली गाउँ। पहिला हामी यहाँसम्म आएको थियो, यहाँबाट फर्किया हो। ठ्याक्कै यहाँ तल ट्राउट फार्म पनि छ। पुग्न लागेपछि चाहिँ बाटो अलिकति बिग्रिएको रहेछ, अन्त तलसम्म चाहिँ पुरै पिच हो। यहाँ पनि त्यही बाटो बढाउँदै रहेछ, त्यही भएर बाटो अलिकति अफरोड छ। एकछिन रेस्ट गरिरहेको यहाँ ठ्याक्कै यहाँबाट पुरै खोला देख्दो रहेछ कि तल, अनि त्यही खोला हेर्नलाई एकछिन बसिरहेको। ऊ त्यो तल चाहिँ माथि खोला हो, यो चाहिँ शान्त छ, कोही छैन, शून्य छ पुरै। म चाहिँ अहिले ठ्याक्कै सिक्लेस पुगेँ है, ठ्याक्कै 4 बजे अहिले म सिक्लेस पुगेँ। अब मैले चाहिँ यहाँ पहिल्यै आएको भएर यो अन्नपूर्ण गेस्ट हाउसमा बुक गरिसकेँ। अब म त्यता जाँदैछु है त। यो सबै गुरुङ भिलेज हो। यो चाहिँ अहिले अल्खेर कि भोलि एक्सप्लोर गरौँला है त। म बस्ने, मैले बुक गरेको गेस्ट हाउस चाहिँ यो अन्नपूर्ण।
कया चिया। केमा भुट्या भाउजू यो? घिउमा हो? घिउमा भुट्नु भयो?
केमा?
यो घिउमा भुट्नु भयो? त्यो मिठो रहेछ, त्यही भएर।
पासिन्छ नि त।
के मिठो रहेछ भने है। म चाहिँ अहिले यसो इभिनिङ वाकको लागि निस्किरहेको छु है। गाउँ डुल्दैछु पुरै। यो मेरो पछाडि सबै सिक्लेस गाउँ हो। चिसो चिसो छ, शान्त छ। आज घाम पनि त्यस्तो साह्रो लागेन, भोलि पनि त्यस्तै भयो भने चाहिँ बोर हुन्छ। जाउँ है त यसो माथि माथितिर, माथि माथि अलि रमाइलै छ गाउँहरू। यो बाटो चाहिँ कापुचे जान्छ है, लोयर ग्लेसियर लेक। अनि यताबाट चाहिँ कोरी जान्छ। भोलि चाहिँ हामी यो बाटो जाने हो। आज म यसो घुम्दैछु, गाउँहरू एक्सप्लोर गर्दैछु है। एकदम शान्त छ, तल सबै गाउँै गाउँ छ। म चाहिँ माथि जङ्गलतिर आएर बसिरह एक्लै, पिस छ पुरै। कहिलेकाहीँ एक्लै बस्नु पनि एकदम रमाइलो हुँदो रहेछ है। न नेटवर्क छ, न कुनै साथीभाइसँग कन्ट्याक्ट, न कुनै कोहीसँग कन्ट्याक्ट। आनन्द, म र नेचर मात्रै, आनन्द छ, कोही छैन, शून्य छ। एकछिन यहाँ बस्छौँ अनि फेरि म तल हाम्रो होटेलमा जान्छु। अनि अहिले गेस्ट चाहिँ कतिको छ?
गेस्ट त छ नि अहिले पनि।
छ है। तपाईँको यो हिउँ पर्ने टाइममा पनि गेस्ट टन्नै हुन्छ है?
अँ, हुन्छ नि, झन् यो हिउँ त पर्ने बेलामा त मजाले आउँछ।
अनि यो सिक्लेसमा त बन्द गराउँछ है हिउँ पर्ने टाइममा, त्यहाँ जान बाटै बन्द गराइदिन्छ भन्ने सुनेको थिएँ कि मैले। त्यो एकदमै हिउँ पर्ने चिसो टाइममा बाटो बन्द गरिदिन्छ, जान मिल्दैन के के भन्ने।
ए, त्यो माथि माथि जङ्गलतिर अब बाटो सबै हिउँले छोपिदिन्छ कि, त्यही भएर मान्छे त्यहीँ गायब हुन्छ क्या, हराउँछ।
अँ अँ ए अँ
जति हिँड्यो पनि हिँड्न नसक्ने कि, त्यो त्यस्तो हुन्छ कि बेग लागे जस्तो।
त्यही भएर पठाउँदैन मान्छेलाई। कापुचेमा पनि त्यस्तै गर्छ है?
कपुचेमा चाहिँ ऊ त हिउँ पऱ्यो भन्ने भयो क्या।
त्यहाँ त उदेसारै त्यस्तो।
त्यो चाहिँ हुँदैन कि, त्यो कोरीमा के पहिले मेरो नि चार पाँचजना भाइहरू एउटा दुबईबाट आएको रहेछ, ड्रोन लिएर आएको थियो कि बिचरा, ड्रोन।
हजुर, के लिएर आएको थियो? ड्रोन। अँ,
अनि मैले होइन, यहाँ चाहिँ उडान लिएन है।
यहाँ उडाउनु दिँदैन?
मैले त ठिकै छ, हाम्रो गाउँमा चाहिँ खिच्ने भइहाल्छ नि भनेर मैले उडान लिएको थिएँ कि।
अँ अँ
पछि त लेखेँ भने के के भन्न आएँ अनि उसले अब माथिबाट केही गर्ने त होइन, फोटो खिच्ने त आफ्नै गाउँको फोटो खिच्ने हो होइन, के हुन्छ र भनेर अनि मैले भनेको बल्ल भने के अरे, पछि उडायो।
झन् प्रमोट हुन्छ नि खासमा त।
अनि उहाँ गयो कि है, मजाले रातभरि चार्ज गरेर ब्याट्री उहाँ एकैछिन सकिन्छ भने कि मैले अगाडि दिएँ भन्थेँ ल ल भन्यो, मजाले चार्ज गरेर लगेँ के अरे।
अँ
त मजाले हिउँ परेछ, तिनीहरू बाटै बिर्सेर अब त्यहाँ एकजनाको पाइला जहाँ जान्छ त्यता जान्छ नि त, त्यो पाइला टेक्छ हुन्छ कि त्यहाँ हिउँमा त।
अँ ए अँ अँ अँ
त्यहाँ झ्याकेर केटाहरू मजाले हिउँ खेलिरहेको छ। यस तिनीहरू पनि सोचे जस्तै भयो तिनीहरूलाई।
त्यहाँमध्ये के हो के मल चाहिँ दिएँ के हो बिम्यो त मैले
अर्ग्यानिक।
मुई न मो मुई बिहान 6 बजे निक्लिन्छ
थोरै मात्र आउनु धेरै नहाल्नु, त्यति मात्र पुग्छ मलाई।
यति भयो।
म रस चाहिँ हाल्दिनँ।
ल।
बिहान 6 बजे जान्छ के अरे, बेलुका हामी 7 बजे वहीँ पुग्छ, एक दिनमै पुग्छ।
पहिला अहिले पनि
होइन, अहिले पनि हामी गयो भने त्यसरी जान्छ, हामी बाटोमा बस्दैन।
तपाईँहरू हिँड्न सक्नुहुन्छ, हामी हिँड्नु
म त उहाँ ए क्याबसँग जान्छु, ए क्याबले जान्छु, ए क्याबसँग।
कहाँसम्म? ए
मनाङको सबभन्दा सदरमुकाम चामे हो नि, त्यहाँ अफिस भयो त्यही चामे।
हो चामे। भनेपछि तपाईँ यहाँदेखि 2 दिन लगाएर त्यहाँ पुग्नुहुन्छ मनाङ?
यहाँबाट पुग्दैन, 2 दिन नै पुग्दैन।
2 दिन पुग्दैन? कति दिन लाग्छ? 4 दिन?
उहाँ के अरे जोमसोमबाटै 2 दिन लाग्छ।
ए जोमसोमबाटै 2 दिन। हो, पहिला त मुस्ताङ पुग्नु पऱ्यो नि होइन?
पहिला माथि मुक्तिनाथ पुग्नुपर्छ। मुक्तिनाथ पुगेर बल्ल भोलिपल्ट त्यो थराङ पास गरेपछि बल्ल उहाँ मनाङ प्रका मनाङ ठाँटीमा झर्नुपर्छ। मनाङ ठाँटी झरेर तेर्सोको तेर्सै हो मनाङ
भनेपछि तपाईँ यहाँबाट त्यहाँ गयो भने कति दिन लाग्छ तपाईँलाई? यहाँबाट उता मनाङ पुग्नलाई तपाईँलाई एक हप्ता?
लाग्दैन।
एक हप्ता लाग्छ। कति लाग्छ?
धेरै सरसरी हिँड्यो भने 4 दिनमा पुग्छ।
4 दिनमा पुग्छ। गुड मर्निङ गाइज है। 8 बज्न लाग्यो, चिया सिया खान्छु अनि बिस्तारै ट्रेकिङ स्टार्ट गर्छु है त। यताबाट चाहिँ तासा त्यस्तै 5-6 घन्टा लाग्छ भन्नुभएको छ, कति लाग्छ हेर्दै जाउँ है त। अब म हुन त बिस्तारै जाने हो, सोलो आएको छु, बिस्तारै हेर्दै यताउता हेर्दै जाने हो, स्पिडमा पनि जाँदैन। अब प्रिपेयर हुँदैछ मेरो ब्रेकफास्ट खान्छु, त्यसपछि अगाडि बढ्छु है त। हिजोको धुलो धुवाले अलिकति टन्सिल भएको छ, घाँटी अलिकति दुखिरहेको छ, औषधि अलिकति खान्छु, औषधि खाएर बिस्तारै अब अघि बढ्छु है त। हिजो बसेको ठाउँ चाहिँ म यहाँ नै हो, अन्नपूर्ण गेस्ट हाउस है। म नम्बर चाहिँ हालिदिन्छु, तपाईँहरू पनि आउनु चाहनुहुन्छ भए चाहिँ यो ठाउँमा आउनु होला, एकदम राम्रो छ यो ठाउँ। यहाँबाट माथि गयो भने चाहिँ कापुचे जाने बाटो, आज हामी यहाँबाट जान्छौँ कोरी। म चाहिँ तल हाइड्रो पावर पुगिसकेको थिएँ अघि नै, फेरि माइक हराएर म फेरि माथि आएँ। उहाँ बुवाले भेटाइदिनु भएको रहेछ बाटोमा, मलाई ल्याएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। उहाँ बुवा चाहिँ माथि उहाँको गोठ छ अरे माथि, त्यहाँ गोठसम्म जान लाग्नुभयो, म तलसम्म साथी हुने भयो। 1-1.5 घन्टा भइसक्यो है तलदेखि त्यो तल माथि खोलादेखि ननस्टप माथि आइरहेको, पुरै अप हिलै अप हिल छ, सिद्धेकै छैन। माथि गइरहेको छु, कोही छैन, थकाइ लागेर एकछिन रेस्ट गरेको। जति माथि आयो त्यति हेभी हुँदै आउने कि ब्याग पनि एकदमै गाह्रो भयो जस्तो फिल भइरहेछ। बिस्तारै बिस्तारै जाँदैछु म, रेस्ट लिँदै। यहाँबाट लगभग 40-45 मिनटपछि टी हाउस छ भन्थ्यो, अब टी हाउस आउन लाग्यो होला। रेस्ट लिइरहेको छु, अब जान्छु एकछिनमा। अहिले चाहिँ म बब मार्ले होटलमा छु, खाना भएन, चौचौ खाँदैछु, चौचौ र रेड बुल। तल बब मार्ली टी हाउसबाट चाहिँ आधी घन्टा जति माथि आइसकेँ म है। यताबाट नि अझै 1.5 घन्टा जति लाग्छ भन्नुभएको छ। रेस्ट गर्दै हिँडिरहेको छु। तलदेखि नै पुरै उकालै उकालो छ, ननस्टप उकालो, माथिसम्मै उकालो रे। रेस्ट लिँदै अघि बढ्दैछु म। अहिले चाहिँ म ठ्याक्कै यो तासा यहाँबाट 2 मिनट मात्र माथि छ है। म एकछिन यहीँ शान्त रहेछ है, पिस, पुरै जङ्गलको बिचमा छु। अनि मैले कुकिज पनि ल्याएको छु, अलिकति भोक लागेको जस्तो पनि भयो, कुकिज खान्छु अनि एकछिन रेस्ट गरेर माथि जान्छु है त। फाइनल्ली म चाहिँ गोमा होटल आइपुगेँ है त। स्ट्रगल गर्दा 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 अहिले ठ्याक्कै 4 बज्यो, म ठ्याक्कै यो गोमा होटलमा आइपुगेँ। आजको मेरो बसाइ चाहिँ यहीँ हुन्छ, अनि भोलिबाट चाहिँ मेरो कोरीको लागि जर्नी स्टार्ट हुन्छ है फेरि। खासै गेस्टहरू चाहिँ रहेनछ अहिले, यहाँ इन्डियनहरू आउँदै हुनुहुन्छ भन्दैछ, कतिजना छ चाहिँ थाहा छैन। यस्तो छ यहाँको इन्भाइरोमेन्ट चाहिँ है। एकछिन भयो आइपुगेको, जस रमाइलै रहेछ, पुरै खुल्ला फाँट जस्तो छ।
Good morning everyone from Tasha है। अहिले चाहिँ ठ्याक्कै बिहानको 8:30 भयो। अब म तातो पानी खाँदैछु अनि ब्रेकफास्ट गर्छु। त्यसपछि माथि कोरीको लागि आज मेरो अन्तिम दिन है, आज लास्ट ट्रेक हो कोरीसम्म पुग्नको लागि। यहाँबाट लगभग 6-7 घन्टा लाग्छ भन्नुभएको छ, कति लाग्छ चाहिँ थाहा छैन, म बिस्तारै गइरहेको हो। अनि यहाँ हिजो 5-6 जना इन्डियन टोलीहरू पनि आएर रहेछ, रमाइलो रहेछ, उनीहरू पनि घुम्दै यहाँसम्म आइरहेको रहेछ। अब सँगै जान्छु होला सायद। ब्रेकफास्ट गर्दैछु म। ल म यो तासाबाट चाहिँ निस्किसकेँ है। मसँग 4-5 जना नयाँ साथीहरू छन्, बाटोमा भेटेको है। सब उहाँ इन्डियादेखि आउनुभएको रहेछ। अब सँगै हामी माथि कोरी जाँदैछौँ। यहाँ 2जना छ, माथि 3जना जानु भइसक्यो। हामी अगाडि बढ्दैछौँ। राम्रो थियो, चिसो चिसो थियो, खाना पनि मिठै थियो। जस पर पर्सन चाहिँ 1500 पऱ्यो मलाई, तर राम्रै छ। अब स्टार्ट भयो है हाम्रो ट्रेक, 9:20 भयो, अगाडि बढ्दैछौँ है त। म चाहिँ यहाँ एकछिन बसिरहेको छु है, यहाँ साथीहरूसँग, इन्डियन साथीहरूसँग।
मजा आ गया भाई, वो इतना प्यारा था ना, मेरे को आज भी याद है। मतलब वो ट्रैक था भी नहीं और मैंने उसको ऐसे एज अ ट्रैक पूरा जंगल जंगल ही चला।
हामी चाहिँ अहिले स्न्याक्स गर्दैछौँ है, ग्याङ छौँ हामी। भाई कैसे लग रहा है ट्रिप, कोरी का trek?
एक Number Kori trek, views are amazing, बहुत ही शानदार व्यूज आ रहे हैं। अभी हम ताशा से 3-4 किलोमीटर आगे ट्रैक करके आ चुके हैं और यहाँ से जो व्यूज स्टार्ट हुए हैं माछापुच्छ्रे के, अन्नपूर्णा साउथ के, I am guessing so, वो बहुत ही अमेजिंग है।
यो ट्रेक चाहिँ प्रायः सबै अप हिलै अप हिल रहेछ है, माथि ठाडो उकालो मात्रै छ। आएकोदेखि नै उकालो मात्रै चढिरहेको छु, माथि कोरीसम्मै उकालो छ। बिस्तारै बिस्तारै हिँड्दैछु, थकाइ पनि लागिरहेछ। जति माथि आयो त्यति सास फुल्लिँदै आइरहेको छ है। रमाइलो चाहिँ रमाइलो भइरहेछ। बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ। माथि अरू साथीहरू पनि छन्, मेरो इन्डियन साथीहरू भइसक्यो। बाटोमा आउँदा आउँदै उनीहरूसँगै हिँड्दैछु, रमाइलो छ। उनीहरू पनि ट्रेकिङ गर्दो रहेछ है इन्डियामा कता कता। अनि दुईजना चाहिँ भर्खर भर्खर फर्स्ट ट्रेक रे, अनि दुईजना चाहिँ पछि छ, अरूहरू चाहिँ अगाडि छ मेरो। हामी चाहिँ ठ्याक्कै यो ट्रेकको माथि पोइन्टमा आएको है। यहाँ दामी भ्यू रहेछ पुरै, यता पुरै बादलै बादल छ है। अनि मसँग यहाँ पुरै मेरो टिम नै छ, सबै साथीहरू छ, नयाँ ट्रेकको साथीहरू।
हामी चाहिँ यहाँ अब तलबाट तिन्जे भन्ने ठाउँमा जाँदैछु है। यहाँबाट दामी ब्युटिफुल भ्यू देख्दो रहेछ। एकछिन रेस्ट गरेर आएको है, भ्यू देखा भएर रोकेको। हामी बिस्तारै जाँदैछौँ, जहाँ हेऱ्यो नि त्यहाँ रमाइलो लाग्ने भएर बसिरहेको। जर्नीलाई इन्जोय गर्दैछौँ है त हामी। फाइनल्ली है म चाहिँ ठ्याक्कै यो कोरी आइपुगेँ, 5:30 भयो। तातो पानी खाँदैछु। अनि म चाहिँ यो होटेल आइसफलमा बसेको है। अनि मेरो त्यो सँगै आएको इन्डियन साथीहरू चाहिँ माथि नमस्ते होटेलमा बस्नुभयो। बल्ल तल्ल दुःख गरी गरी यहाँसम्म आयो, आनन्दै छ। अब एकछिन रेस्ट गर्छु है त। ए के गर्नुभएको थियो मुखमा?
त्यो दाना दिएको
ए दाना खुवाउनु भएको?
दाना गरेर आयो। अब बिहान बेलुका दिन्छ कि
हान्न त हान्दैन नि।
केही गर्दैन, आउनु केही गर्दैन, नडराइकन आउनु।
चिसो एकदमै चिसो छ, भोक पनि लागिरहेको थियो। चिया र अन्डा चाउचाउ खाँदैछु है त। पिरो पिरो टेस्टी छ। कतिको गेस्ट आइरहेको छ अहिले?
अहिले त कमै हुन्छ,
अफ सिजन त हो
सिजनै हो अहिले त।
होइन, फटाफट आइरहन्छ।
फटाफट यता कम हुन्छ यो टाइम र भदौको टाइममा है अलिकति कम हुन्छ। हाम्रो त हिउँ परेपछि
हिउँको लागि
हिउँको लागि अब त्यो हिउँ एकदम पऱ्यो भने चाहिँ
सब हिउँको लागि,
हिउँ परेपछि मात्रै हो फेरि।
खेल्न।
हिउँको टाइम सबैलाई हिउँको टाइममा
तर पहिलाको पालि यो सालमा यो टाइममा त हिउँ परिसकेको जस्तो लाग्थ्यो मलाई, थिएन?
परेको थिएन।
फोर्थ चैतमा,
फागुन
चैतमा पऱ्यो
चैतदेखि वैशाखको फर्स्ट विकसम्म चाहिँ
चैतमा अझै छ नि हिउँ पर्ने, अझै 2 महिना जति छ।
अझै बाँकी छ है हिउँ पर्नलाई।
माघ फागुनमा नि
पहिलातिर त पुस माघमै सब चेन्ज भएछ।
पुस माघमा पर्ने हो। यो ग्लोबल वार्मिङको कारण तपाईँको अहिले हिमाल हेर्नु न, पुरै त्यो पत्थरै पत्थर मात्रै
चैतमा पऱ्यो।
हो, सब चेन्ज।
देखिसक्यो है अहिले। टुप्पो टुप्पोमा मात्रै देखिने के। तपाईँहरू चाहिँ साथी,
सँगै हो, नयाँ भएर अब यहाँ फेरि
तपाईँको चाहिँ कता सिक्लेसबाट त्यो माथि टेन्ट पार्क जाने साइडतिर कि?
यतै हो, अन्नपूर्णबाट सिधै यता आएपछि बाटो
नमस्तेबाट 2 मिनट लाग्छ जानुलाई।
त्यहीँ सँगै हो हाम्रो घर त।
मेरो फेरि
सकिन लाग्छ त्यहाँ।
तपाईँको त्यो अन्नपूर्णबाट यता आएपछि गुरुङ कटेज होटल छ नि, बाटो मुनि हो, त्यसको यतापट्टि उसको हो, त्यसको यतापट्टि मेरो हो।
हजुर हजुर, हो। ए ए नजिकै रहेछ त।
हाम्रो त त्यही भएर गुरुङ भेडे भन्छ नि, सँगै बस्छ क्या, छुट्टिँदैन। अनि त्यो सँगै हुन्छ क्या घर। अनि जग्गा पाएन पाएन भन्छ, जग्गा त त्यो मुनि त जति नै छ नि, तर एकै ठाउँमा बस्नु पऱ्यो क्या, एउटाको अगाडि दुईजनालाई मार्नु पऱ्यो, त्यस्तो हुन्छ क्या गुचुमुचु। नत्र त जग्गा त जति नै छ नि त्यो तल मुनितिर त। हाम्रो खेत तल त्यो तिमीहरू घरबाट त त्यहाँ फतेगाना घरको त्यहीँ त हो त।
त्यही छ।
तर हाम्रो चाहिँ बानी भनेको चाहिँ एकै ठाउँमा बस्नु पऱ्यो, ऊ त्यहाँ एउटा यता एउटा त्यो बस्ने।
होइन, त्यो कम्युनिटी त्यसो बनाएर बसेको पहिलादेखि तपाईँको त बाउ बाजे पालादेखि नै त्यसरी नै बस्दै आएको हो नि त।
हो। हाम्रो फेरि यो सिक्लेसमा घोडा पाल्दैन क्या, कसैले पनि पाल्दैन कि, यो पहिलादेखि चलन रहेछ कि
ए घोडै नपाल्ने होइन?
घोडै नपाल्ने। अनि पहिलातिर चाहिँ पाल्न त ल्याउन त ल्याउँथ्यो अरे, डिठहरू हुन्छ नि धनी, त्यो
हजुर हजुर, बुझेँ मैले। पहिला पहिला त जसको घोडा हुन्थ्यो नि त्यो अलिकति राम्रो खानदानमा गनिन्थ्यो नि त।
धनी लेको त्यो मद्रासी फिल्मको धनी हुन्छ नि, हो त्यस्तो
हो त्यो तपाईँको यो यस्तै पहिला काठमाडौँतिर पनि थियो पहिला, त्यो हतपतिले घोडा चढ्दैन कि अब।
भनेको थियो तिनीहरूले, सुड्डीहरूले नि भनेको थियो कि अस्ति म घोडा चढेर जान्थेँ।
हो
पहिलातिर त धनीहरूले मात्रै चढ्थ्यो, अहिले त तिमीले नै ल्यायो, तिमी नै भोटै भयो भन्ने।
हो नि,
गाउँमा सबभन्दा पहिला घोडा उकालेको भनेको त्यो भैलोको के त्यो के अरे त्यो
होइन, त्यो घोडा ल्याउने बेला मलाई पनि थाहा छ कि, याद त अलिअलि याद छ कि, हामी पछि पछि दौडेको थियो नि घोडा आयो भनेर।
त्यो चाहिँ मेरो हो के निलो घोडा दामी ल्याएको थियो नि त्यसले त्यति बेला।
यार आफू यस्तोमा आएको छ यार भन्ने भइरहेको, ढेँडो पकाएर खान्थ्यो, यहाँ गाउँबाट पठाउँथ्यो। र सब फेरि गाउँकै हुन्थ्यो कि हाम्रो होटलमा 9-10 जना हुन्थ्यो।
मिठो हुन्छ नि।
भक्तपुरमा त हामी त फिल्म सुटिङ गर्न गएको थियो, चाइनिज फिल्म सुटिङ गर्न गएको थियो पाटन भक्तपुरमा। हाम्रो फेरि चाइनिजहरू मात्रै थियो।
ए
ए घिउ थप्नु,
ए यसोमा धन्यवाद। पुग्यो मलाई, पुग्यो पुग्यो पुग्यो।
हाल्नु थप्नु है, त्यो रक्सी हालिदियो त एक खाऊ न।
नहाल्नु भयो भयो भने चाहिँ भयो।
एकदम मिठो बनाउनु भएछ। तपाईँले त कुक गर्नुभएको थियो जस्तो लाग्यो।
उहाँ
हो, त्यही भएर खाना पनि अलिकति आइटम आइटमको राख्नु भएको रहेछ मिठो तरिकाले।
त हाम्रोमा त आफै बनाउने खाने, त्यो खाना नबेच्ने, रुम मात्रै बेच्ने थियो क्या अहिलेसम्म नि।
ए मैले बुझेँ, तपाईँको त्यो होटल मात्र खाना चाहिँ नबेच्ने टुरिस्टहरूलाई।
अहिले नि
हेलो एभ्रिवान फ्रम कोरी है। एकदम चिसो चिसो छ है, घाम पनि मजाले लागिरहेको छ, चिसो हावा आइरहेको छ। मेरो पछाडि चाहिँ मजाले हिमालहरू मजाले देखिरहेको छ है। 6:30तिर उठेको, एकछिन यसो एक्सप्लोर गर्दैछु यहाँ कोरी, शान्त छ।
Snow falls soft outside tonight, oh so still. Firelight paints the room so bright, I feel a chill. Remember summer days, now frozen haze. Fireplace burning low, tell me stories I don't know. Whispers in the glow. Fireplace, Teacups and books on shelves, dusty and old. I imagine happy elves and stories told. Fireplace burning low. Tell me stories I don't know. Whispers in the glow. Fireplace. Is it real or just a dream? Lost in the embers green.
आज चाहिँ मेरो कोरीको अन्तिम दिन है, म अब फर्किँदैछु। जस लाइफमा सोलो ट्राभल गरेँ, पहिला त डर पनि लागिरहेको थियो, तर जति आफू डर नमानिकन अघि बढ्दै गयो त्यति आफूलाई हिम्मत आउँदो रहेछ है। अनि अघि बढ्दा बढ्दा नयाँ नयाँ मान्छेहरूसँग भेट्दाखेरि एकदमै रमाइलो पनि फिल भयो मलाई है। एकदमै अब कोही मान्छे चिनेको थिएन, एक्लै एक आफ्नै सुरमा सोलो ट्राभल गरिरहेको थिएँ, तर धेरै मान्छेहरू चिन्न पाएँ, बुझ्न पायो। यो चाहिँ मेरो सोलो ट्राभल हो पहिलो है, तर पक्कै पनि अन्तिम चाहिँ होइन। जे होस् सोलो ट्राभल गर्दाखेरि पनि अनेक कुराहरू सिकिँदो रहेछ। त्यही सिक्नको लागि नै म एक्लै सोलो ट्राभल गरेको थिएँ, तर धेरै कुराहरू मैले जिन्दगीमा सिकेँ है। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भए मलाई तपाईँहरूको फिडब्याक दिनु होला है त। पहाडहरू नै प्रकृतिको हरेक दृश्यको सुरुवात पनि हुन् र अन्त्य पनि। यही त खासियत हो पहाडहरूको, जहाँ दृश्यहरूले मात्र होइन, हरेक हावाले, हरेक मौनताले आफ्नै कथा सुनाइरहेका हुन्छन्। कोरी डाँडा पनि त्यस्तै एउटा ठाउँ हो। पहिले स्थानीय बासिन्दाहरू आफ्नो गाईबस्तु चराउन ल्याउने शान्त चरणभूमि मात्र थियो यो ठाउँ। तर समयसँगै बिस्तारै बढ्दै गएको पर्यटनले कोरी डाँडालाई पनि चिनायो र आज यो धेरै यात्रुहरूको सपना बनेको छ। यहाँबाट अन्नपूर्ण 2, माछापुच्छ्रे, लमजुङ हिमाल र मनासुलो जस्ता विशाल हिमाली शिखरहरू आँखै अगाडि फैलिएको देखिन्छन्। यही हिमाली शिखरहरू र चारैतिर फैलिएका विशाल घाँसे मैदानहरूले कोरी डाँडालाई अझै सुन्दर बनाएका छन्। म यहाँ जाडो मौसममा पुगेको थिएँ। हिउँद थियो, तर अझै हिमपात सुरु भइसकेका थिएन। गर्मी र वसन्तमा यही डाँडाहरू रङ्गीन फुलहरूले ढाकिन्छन्, चरणभूमि हरियालीले भरिन्छन् अनि जाडोमा जब हिउँ पर्छ, यही ठाउँ सेतो चादरले ढाकिएको एउटा शान्त स्वप्न जस्तो देखिन्छ। मौसम जे भए पनि कोरी डाँडाको सुन्दरता कहिले घट्दैन, किनकि केही ठाउँहरू केवल हेर्नको लागि होइन, महसुस गर्नको लागि बनाएका हुन्छन्।